हामीसँग च्यालेन्ज छ, क्लाइमेट चेन्जले च्यालेन्ज भयो भन्दै गर्दाखेरि चाहिँ के हामीले यो लग्जरीपन अलिकति घटाउन सकिँदैन भनेर मैले धेरैचोटि भनेको छु। एभरेस्ट बेस क्याम्पमा साँच्चीकै त्यो धेरैजना मान्छे उपस्थित भएर चाहिँ हिउँ बिलेको हो या उसलाई सुविधा दिनुको लागि चाहिँ कफी मेसिनदेखि लिएर चाहिँ लग्जरी सोफा लगेर चाहिँ आइस खनेर चाहिँ त्यो हिउँ बिलेको, यो धेरै जरुरी छ। मैले धेरैजना हाम्रो कलेजबाट आउनुभएको रिसर्च बेसमा काम गर्न पार्टिसिपेन्टहरू पनि देखेँ, यहाँहरूले पनि त्यो त्यहाँसम्म लाउनुहोस् दिमाग, ताकि धेरै मान्छे भएर चाहिँ अब यो हिमालले थेक्नु सकेन भनेर एउटा अदालतले पनि साहित्यिक रूपमा एउटा आर्टिकल अथवा एउटा न्युज लेख्नु भएको थियो कि सगरमाथाले अब म थेक्न सक्दिनँ बाबा, अब यहाँ चाहिँ मान्छे कम गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो एक दिनको ट्राफिकलाई, यदि अघि मैले स्लाइड देखाउनु पाएको भएदेखि मैले त्यो ट्राफिकको फोटो राखेको थिएँ कि एक दिनमा एउटा ट्राफिक जाम देख्दैमा डिभाइडेड इन्टु 365 गरौँ न त, अरू टुरिस्टेड एरियामा, अरू देशहरूमा अथवा अरू ठाउँमा दिनमा हजारौँ सङ्ख्या हुँदाखेरि चाहिँ दिनको हजारौँ सङ्ख्यामा चाहिँ उपस्थित हुँदाखेरि चाहिँ क्लाइमेट चेन्जले असर नगर्ने। एभरेस्टमा एक दिन एकजना व्यक्तिले खिचेको फोटोको भरमा अब चाहिँ सकेन, मैले हिमाल धान्नु सकेन, अब चाहिँ नम्बर कम गर, 400-500 जनाले चढ्दा गर्दाखेरि चाहिँ 2 दिन 3 दिनको वेदर विन्डो पाउँछौँ। तब हामी विभिन्न सोसियल साइटबाट, विभिन्न मिडियाको कभरेजबाट चाहिँ हामी पढ्न पाउँछौँ, आज यतिजनाले समिट गरेर, यतिजनाले त आज त यसपालि चाहिँ मौसम बिग्रेर चाहिँ समिट जानै पाएन रे। वेदर विन्डो सानो छ नि त हाम्रोमा। सगरमाथा हिमालले मान्छे थेक्नु नसकेर चाहिँ अब यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ, यो यतातिर नगएको बेस।